लेगशेप खोलाको पुलबाट हाम फालेका दिनेश दासको शव 2 दिनपछि बैगुने खोलाबाट बरामद। गेजिङ जिल्लास्थित लेगशेप खोलाको पुलबाट सानी छोरी सहित हाम फालेका युवकको शव 2 दिनपछि बैगुने खोलामा बरामद भएको छ। 32 वर्षीय दिनेश दासको शव भेटिए पनि सानी नानीको अत्तो पत्तो लागेको छैन। यस घटनाले क्षेत्रमा शोक छाएको छ। आधिकारिक स्रोतका अनुसार दिनेश दासको शव आइतबार 27 जुलाई 2025 का दिन दिउँसो करिब 3 बजे बैगुने खोलामा फेला पारेको हो। शवको खोजी कार्य लेगशेप पुलिस, न्यू बजार पुलिस, लेगशेप मानव सेवा समिति र लेगशेप गाउँले क्षेत्रका स्थानीय बासिन्दाहरूको संयुक्त प्रयासबाट सम्भव भएको हो। घटनास्थलमै मृतकको पहिचान उनकी पत्नी कौशिला शर्माद्वारा पुष्टि गरिएको थियो। औपचारिक प्रक्रिया अनुसार शवलाई परिवारलाई अन्तिम संस्कारको लागि हस्तान्तरण गर्नु अघि पोस्टमार्टम गरिएको पुलिसले जनाएको छ। तर दासले हाम फाल्दा काखमा बोकेकी नाबालिका छोरी भने अझै बेपत्ता छिन्। खोजी कार्य निरन्तर जारी रहेको छ भने पुलिस र स्वयंसेवक टोलीहरूले खोला तल्लो भागमा व्यापक खोजी गरिरहेका छन्। यो दुखद घटना शुक्रबार 25 जुलाईको बिहान घटेको हो। घटनाले गेजिङ क्षेत्रलाई स्तब्ध बनाएको छ।